यो चाहिँ हाम्रो एउटा सानो सुन्दर बागलुङ बजार होइन। कस्तो बाटो बाटोमा गाडी राखेको यार। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म पोखरादेखि घर जान लाग्छु होइन। अब बाटोमा हेरौँ के कस्तो हुन्छ। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ अहिले अब यो हरिचोकको बाटो निस्किँदै हामी बागलुङ जान्छौँ होइन। अनि यता जिरोदेखि चाहिँ अलि लङ पर्ने भएर, फेरो पर्ने भएर नि हामी चाहिँ यतादेखि हिँडेको। अनि यहाँदेखि हरिचोक पुग्यो भने चाहिँ त्यहाँदेखि उता अब हेम्जाउरी चाहिँ नजिक पर्छ। त्यस जिरोमा घुम्नुभन्दा चाहिँ यतादेखि जान छिटो पर्छ। As you can see, यामदीको पुल। अब यहाँदेखि उता चाहिँ बाटो बवाल छ क्या घट्टेखोलासम्म। अनि त्यसपछि माथिको त चाहिँ पहिलाकै बाटो, जस घट्टेखोलासम्म चाहिँ बवाल बनाएको क्या हेम्जाको बाटो चाहिँ, भाइरल रोड अफ हेम्जा है। अनि मिलनचोक नि अब जे होस् यता हेम्जातिर नै पोखराभन्दा बवाल ठुलो सहर हुन्छ क्या। जे होस् यताको लेफ्ट साइड र राइट साइडको फाँटमा चाहिँ घरहरू बनाउने जे होस् बवाल हुन्छ क्या। अब पोखरा चाहिँ जानु पर्दैन, अब यहीँ बजार हुने भयो बवाल चाहिँ होइन। अनि अब आज फेरि अलि कस्तो क्या हल्का हल्का जाडो जाडो टाइपको भइरह। अब यहाँदेखि चाहिँ अब अलि जाडो जाडै हुन्छ क्या। जे होस् यता चाहिँ गर्मी नै थियो। अब यो घुम्टी काटेपछि उता चाहिँ जङ्गल नै जङ्गल, अनि त्यही भएर जाडो नै लास्टै जाडो छ क्या। अब चाहिँ काठमाडौँ जाने बसहरू आउने टाइम भयो, यति ठुल्ठुलो गाडी आउँछ, साइड च्यापेर आउँछ क्या अझ आउन नि। अब सुनसान एरिया सुरु भयो है, जङ्गल है, जङ्गलको भित्र। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ नागडाँडा आयो होइन। अनि अब चाहिँ अब सिधै बाटोमा देखाउँदै गर्छु हजुरहरूलाई होइन। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। अनि मेरो यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्ने चाहिँ नभुलिदिनु होला। जे होस् अब छिटो छिटो होइन 1000 सब्सक्राइब पुऱ्याउँ के। मौसमले पनि अलि साथ नदिने क्या, अहिलेको चाहिँ मौसमै अलि खराब छ के। काँडेको बजार जे होस् काँडे लुम्लेतिर त यस्तो जाडो हुन्छ नि, अनि पानी पऱ्यो भने नि यहाँ चाहिँ बबाल पर्ने कि पानी नि एकदम जाडो गर्ने, पानी यस्तो धेरै पर्छ, हावाले नि यस्तो हान्छ, हावाले हान्नु नि। टर्निङमा चाहिँ कहिले पनि ओभरटेक नगरौँ होइन। अनि सम्मबाट जबसम्म आफूले अगाडिको बाटो देखिँदैन तबसम्म ओभरटेक चाहिँ गर्नुहुन्न क्या, अगाडिदेखि गाडी आयो कि आएन भनेर। अब यहाँ चाहिँ गर्नुपर्छ। मलाई चाहिँ पहिला पहिला गाउँ हुँदाखेरि चाहिँ होइन पोखरा यस्तो आउनु मन लाग्थ्यो क्या, कहिले पोखरा जाम जस्तो हुन्थ्यो। अनि आजकल चाहिँ अब जे होस् 2-3 महिना पोखरा बसेँ, अनि त्यहाँदेखि पोखरा चाहिँ यति झ्याउ लाग्छ क्या। अब गाउँमा पो अब साथीहरू हुन्छ होइन, अनि त्यहाँदेखि कस्तो के टाइम गएको पनि थाहा हुन्न। पोखरा चाहिँ एक्लै हुन्थेँ, जस काम गर्न जान्थेँ, अनि काम गरेर आयो भने पनि अब 6 बजीतिर आउँथेँ बेलुकी। अनि त्यसपछि खाना खायो सुत्यो ठिक्क हुन्छ। अनि बिहान उठ्दा बित्तिकै अब 9 बजे काममा जानुपर्ने, अनि त्यसपछि अब उठ्न पऱ्यो छिटो, अनि खानासाना पकाउँदा यताउति गर्दा डुल्ने टाइमै नपाइने। अनि त्यसपछि अब शनिबार यसो घुम्ने प्लान गरायो, अनि कहिलेकाहीँ फेरि शनिबार नि काममा बोलाउँथ्यो, अब काममा गयो। अनि त्यही भएर नि अनि भिडियोलाई कन्टिन्यू दिन पाइनँ के।
त्यही भएर चाहिँ भिडियो अलि आउन टाइम लागेको थियो। अनि मैले यो पोखरा आज चाहिँ किन आएको भन्दाखेरि चाहिँ गोप्रो मैले पोखरा छोडेको थिएँ पहिला। अनि गाउँमा चाहिँ अनि अस्ति नै अलि अस्ति एक दुई हप्ता पहिला चाहिँ हिउँ परेको थियो कि बबाल। अनि त्यहाँदेखि गोप्रो थिएन। अनि त्यही भएर अब जे होस् अब हिउँ परेपछि त अब गोप्रो नभए पनि मोबाइलबाट भए नि भिडियो बनाएर हाल्नुपर्छ भनेर चाहिँ हामी गएको होइन। अनि त्यो बाटोमा चाहिँ खासै इन्फर्मेसन दिन पाइनँ क्या मैले, यो बाटो जाने हो हिउँ खेल्न यता माथि यो ठाउँ भनेर भन्न नि पाइनँ होइन। किनकि अब मोबाइल चाहिँ अब हल्लिराख्ने के, साउन्ड क्वालिटी पनि नआउने, त्यही भएर त्यो भिडियो जस्तो भयो नि त्यो भिडियो मैले बनाएर हालिदिएको छु होइन। त्यही भएर चाहिँ म आज गोप्रो ल्याउन आएको। अनि अब जे होस् अब चाहिँ मोटो भ्लग चाहिँ बवाल बवाल दामी दामी आउँछ, दिनदिनै आउँछ है। जे होस् अब हप्तामा 4वटा भिडियो चाहिँ आउँछ क्या, जस्तो सुकै ठाउँमा भए पनि म गएर हाल्छु। जे होस् गोप्रो नभए चाहिँ यति बेलासम्म अड्किरहेको थिएँ। अब जे होस् बाबाले नि मम्मीले नि फोर्स गरिराख्नु भएको छ कि अब तैँले काम गरेर खान सक्दैनस्, अब तैँले यही गर यताउति गर भन्ने भन्नुहुन्छ। अनि बाबाले अब त्यो भिडियो बना अनि त्यसपछि अब म तँलाई ड्रोन किन्ने पैसा पठाइदिन्छु भनेर भन्नुभयो। अब हेरौँ, अब जति मैले यो उसलाई भ्लगलाई दुःख गरिरहेको छु नि त्यसको फल चाहिँ एक दिन अवश्य पाउँछु होला क्या, जहाँसम्म लाग्छ होइन, त्यति धेरै दुःख गरिरहेको छु। अनि त्यही भएर मैले काम पनि छोडिदिएँ क्या। अब दिदी पनि पोखरा एक्लै हुनुहुन्छ, अब दिदीसँग बस भन्दै हुनुहुन्थ्यो मम्मीले। अनि त्यहाँदेखि पोखरा बसेपछि अब काम नगरे अब खाना पुग्दैन होइन, अब काम गर्नु पनि पऱ्यो। अनि काम गर्दाखेरि चाहिँ अनि भ्लगको टाइम नमिल्ने के, अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ त्यस कामसाम केही गर्नु पर्दैन, अब चाहिँ कन्टिन्यू भ्लग आउँछ। जस अब जस्तो मैले दुःख गरेर अब जस्तो मैले त्याग गरेको छु नि होइन हरेक कुराहरूको, अब त्यसरी नै हजुरहरूले मलाई अगाडि बढाउनु पऱ्यो। जे होस् अब हजुरहरूले सोचे जस्तो बन्ने छु होइन। जुस टाइम है, जुस टाइम। अघि चिया, अहिले चाहिँ जुस। अनि मनोज भन न, कस्तो भयो?
एकदम।
राइड सेफ होइन?
सेफ।
Ride hard. हामी चाहिँ अब यहाँ खाजा खाएर निस्किन्छौँ। हामी चाहिँ लालटिन होटलमा खाजा खाएर निस्केको होइन। हामी चाहिँ अहिले कुस्मा छिर्यौँ होइन। यस कुस्मा पनि हेर्दा कस्तो हाइवे बन्न लाग्छ डेन्जर। अनि अहिलेको उस नि खतरा देखियो होला नि होइन। अहिलेको भ्यू चाहिँ बवाल के, ट्याक्क घाम उदाए जस्तो अगाडि चाहिँ। अनि बिचमा पुरै उस लाग्छ के, केसको रुख धुपी सल्लाह कस्तो छ। यस बवाल बन्छ होला कि हेम्जाको भन्दा नि कुस्माको हाइवे चाहिँ बवाल बन्छ जस्तो लाग्छ। ए अनि यतादेखि गयो भने चाहिँ बेनी जान्छ, अनि यतादेखि चाहिँ बागलुङ है। त्यस बागलुङबाट पनि जान्छ, बेनी माथिदेखि जान्छ, तर यताको यो बाटो चाहिँ अहिले बनाउनु लाग्छ। अनि त्यो भएर खासै बाटो चाहिँ हिँड्दैन अहिले। अनि यो चाहिँ कालीगण्डकी पुल होइन, यो चाहिँ मालडुङ्गाको। अनि यहाँदेखि माथि चाहिँ त्यो जङ्गलमा चाहिँ माईको थान छ होइन, कालिका मन्दिर। अनि यतादेखि गयो भने चाहिँ बलेवातिर गइन्छ। अनि यहाँ पनि आजकल चेकिङ खुब बढिरहेको छ। मैले अघि कुस्मादेखि आउँदा चाहिँ कुरा गरिरहेको थिएँ होइन, यो बाइकको लुकिङ ग्लासको चाहिँ यस्तो बनाउन दिन्न भनेर। अनि यहाँ चाहिँ रोक्यो, अनि रोकेपछि चाहिँ अनि के भन्यो भने सरले चाहिँ अब यो लुकिङ ग्लास चाहिँ युज गर्नु पऱ्यो भन्नुभयो। अनि त्यहाँदेखि भिडियो चाहिँ अन छ भनेर सोध्नु भएको थियो, अनि पछि छैन भनेको, त्यसपछि हेरेर अनि अफ गर भनेर भन्नु र अफ गरेँ होइन। त्यही अब लुकिङ ग्लास यस्तो गराउन नपाइने रे, अब के भन्ने होइन। जय कालिका माई, हामी सबैको रक्षा गर्नु। अनि चाहिँ हाम्रो बागलुङको चाहिँ सबभन्दा लामो र अनि एकदम उचाइमा रहेको पुल यही हो कि। यहाँदेखि भित्र गएर अनि यहाँ चाहिँ जो लास्टै क्रेज हुन्छ कि मान्छेहरूको चाहिँ। यो चाहिँ हाम्रो एउटा सानो सुन्दर बागलुङ बजार होइन। यो चाहिँ ट्राफिक चोक। कस्तो बाटो बाटोमा गाडी राखेको यार। बागलुङ बजार फेरि लास्ट जाम हुने के। बाघको शालिग है यो चाहिँ।
यसलाई चाहिँ पहिला होइन शिवधारा चोक भन्थ्यो, अनि अहिले चाहिँ यहाँ लाइसेन्स चोक भएको क्या, लाइसेन्स चोक। कस्तो टर्निङमै गाडी राखेको के। हामी गाउँ जाने चाहिँ यहाँदेखि माथि। सबलाई यात्रुरी पर्छ, कुन दिन जान्छ नालीमा भन्ने गाडी। हामी चाहिँ अहिले बजारबाट निस्क्यौँ, अनि हामी चाहिँ अब असुतेको बाटो चाहिँ गइन्न होला आज। अनि हामी चाहिँ अब पञ्चकोटतिर घुम्दै गइन्छ पिचै पिच। अनि जो तिजारसम्म राम्रो छ, अनि उता चाहिँ अलि अप्ठ्यारो छ बाटो। अब रात पनि पर्न लाग्यो होइन। अब आजको भ्लग चाहिँ म एन्ड गर्छु। Hope you enjoy this video. Don't forget to subscribe. अनि सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। Till then, peace out, bye.